मेरो पहिलो सुई हो, पहिलो खोप लाउनुलाई जाँदैछु। अनि हजुर हामी चाहिँ आइसकेको छौँ। अनि नानीहरू भेला हुँदैछ, यता चाहिँ दुईजना छ। यो चाहिँ मेरो साथीको छोरी, साथी पनि आउनुभएको रहेछ। अनि देखाउँला भनेको थिएँ, भएन। अनि अब अहिले चाहिँ हामी स्कुल जानु लागेको। अनि खाजामा आज चाहिँ हामीले दालमोट, बदामहरू, किसमिस पनि सक्यौँ, खानापिना पनि भइसक्यो। अनि आज चाहिँ अबेला भयो। अनि हाम्रो बुढोले लगिदिनु हुने। अनि हामी चाहिँ यहाँ तल झर्नेछौँ। कताबाट? हस्, बिस्तारो जानु है। चाहिँ हामीलाई बिस्तारो सहजै तरिकाले ल्याइदिनु भयो।
लु मम्मीसँग पढ्नु न त हस्।
पट गरिरहेको थियो। अनि घर जाँदैछु। अनि आज चाहिँ मलाई हेलो एभ्रिवान, नमस्ते, नमस्कार सम्पूर्णमा, फेरि पनि स्वागत छ यस निस्मारा युट्युब च्यानलमा। अहिले सबैजना सन्चै हुनुहुन्छ होला। अनि हामी पनि एकदमै सन्चै छौँ। अनि आजको भिडियो चाहिँ के को बन्दैछ भनेर हजुरहरूले अहिले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला। अनि आज चाहिँ मैले भिडियो बाटोमा हिँड्दा हिँड्दै स्टार्ट गरिरहेको छु। अनि आज चाहिँ मेरो पहिलो सुई हो, पहिलो खोप लाउनुलाई जाँदैछु। अनि गाउँबाट दुईजना नाना अनि हाम्रो जेठानी नाना, हाम्रो घरको जेठी नानासँग जाँदैछु। अनि मैले चाहिँ यो पर जैसी गाउँ भन्छ, जैसी गाउँको माथिबाट भिडियो सुरु गर्दैछु। अनि अहिले चाहिँ हामी खोप लाउनुलाई हरेलो भन्नेमा जानुपर्ने छ। अनि हामी चाहिँ बाटोमा जाँदैछौँ, पुग्नु लागेको छौँ। अघितिर चाहिँ मैले भ्लग स्टार्ट गरिनँ, भिडियो सुरु गरिनँ। अनि अहिले चाहिँ हामी जाँदैछौँ। मेरो चाहिँ पहिलो खोप हो। अनि हाम्रो भतिजोको चाहिँ 10 महिने खोप, अनि अरू नानाहरूको पनि त्यस्तै खोप हो। अनि जाँदैछौँ। बाटो चाहिँ यस्तो छ, अगाडि गइसक्नु भएको छ नानाहरू चाहिँ है त। अब चाहिँ भिडियो हेर्नु होला, म परतिर देखाउने छु है त। ल हजुर, हामी चाहिँ आइसकेको छौँ। अनि नानीहरू भेला हुँदैछ, यता चाहिँ दुईजना छ। यो चाहिँ मेरो साथीको छोरी, साथी पनि आउनुभएको रहेछ। अनि यहाँनिर छ, कति हँसिलो छ क्या। अनि यता चाहिँ नानाको छोरी, अनि यता चाहिँ हाम्रो भतिजो छ। अनि हामी चाहिँ यता उतापट्टि बसिरहेको छौँ है।
हाई गरिदियो।
ल
खिच्छ।
ल, ऊ सानो मान्छे, यो चाहिँ मेरो साथीको छोरी है। कति ह्यान्डसम छ क्या, हाँसेको हाँसेको गर्दो रहेछ। उतापट्टितिर नानाको छोरी। अनि हामी चाहिँ थुप्रैजना आएको छौँ। अनि बच्चाहरू भेला भइरहेको छ। अनि त्यही भएर यता उतापट्टि आएर बसेको छौँ।
केही छ?
ल यहाँनिर चाहिँ हाम्रो बच्चाहरू जोख्ने बेला भइरहेको छ। यो पनि चाहिँ हाँसिरहेको छ कि। यहाँनिर चाहिँ अनुहार देखाउनु मान्नु भएको छैन, म भरे काटेर हाल्नेछु।
ला जोकिएछ त्यसमा। मैले ल्या पो रहेछ, ल्याइ पो रहेछ त।
गरी चाहिँ भिडियो नखिच्नु भन्नुहुँदैछ कि, अनि त्यही भएर अनुहार नदेखाउनु भनेरको चाहिँ म भरे काटेर हाल्नेछु।
जोख्न आएको
नानीहरू चाहिँ यति नै छ।
यो।
अब मर्निङ, नमस्तेमा फेरि पनि हजुरहरूलाई स्वागत छ। हिजोको भिडियोमा चाहिँ मैले जोड्नुलाई हजुरहरू सामु आइसकेको छु। यो चाहिँ भोलिपल्टको दिन हो। अनि हिजो चाहिँ खोप लाउने ठाउँमा चाहिँ खोप लाउनु गएको, खोप लाएकै देखाउनु मान्नु भएन, भिडियो नबनाउनु भन्नुभयो। उनीहरूले अनुहार देखाउनु नमान्ने मानिसहरू उनीहरूको चाहिँ अनुहार काटेर हाल्नेछौँ, किनभने नखिच है भन्नुभयो। अनि त्यही भएर मैले खिचिनँ। अनि बच्चाहरू पनि रोइरहेको थियो। अनि त्यही भएर अनि मैले पनि पहिलो खोप हालेर आएँ। अनि अब दोस्रो खोप बाँकी छ। अनि त्यो चाहिँ देखाउँला भनेको थिएँ, भएन। अनि अब अहिले चाहिँ हामी स्कुल जानु लागेको। अनि खाजामा आज चाहिँ हामीले दालमोट, बदामहरू, किसमिस मिसिएको लानु लाग्दैछौँ। अनि छोरी यहाँ हुनुहुन्छ, आज चाहिँ यो खाजा लाँदैछौँ। अनि हिजो चाहिँ छोरीलाई बहिनीले लानुभएको थियो, आज चाहिँ मै लगेर जाँदैछु। अनि यस्तरी बदामहरू छ कि गाइस, बदामहरू छ। अनि खाजा ठिक पार्दैछु। अनि बुढोले चाहिँ उतापट्टि सब्जी बनाइदिनु हुँदैछ। अनि म चाहिँ अब यति गरेर कपालहरू कोर्नुपर्ने हुन्छ। अनि त्यही भएर हामी चाहिँ खाजा तयार गर्दैछौँ। यति लानेछौँ हामी दुईजनालाई पुग्नेछ। अनि आज यो मात्रै लग्यौँ हामीले, चिउरा लगेनौँ। अनि हिजोको दिनमा चाहिँ मैले छोरीलाई चिउराहरू भुटिदिएको थिएँ, आज चाहिँ हामीले चिउरा लगेनौँ। अनि यहाँ छ ब्यागमा लाउनेछौँ खाजा चाहिँ हामी।
चट्ट लगाएर यो खाजा, अनि यो नानीको लागि पिउनुको लागि पानी, यो चाहिँ पानी बोकिदिँदैछौँ।
पानी खाने।
अब चाहिँ हामी कपालहरू कोर्नुपर्ने हुन्छ। हिजोको लागि चाहिँ भिडियो पुगेन, अनि त्यही भएर अनि पर पनि देखाउनु नदेखाउनु भन्नुभयो, अनि त्यही भएर देखाएन। अनि आज चाहिँ अब स्कुल गएकोहरू देखाउने छु, स्कुल तल चाहिँ देखाउनु मिल्ने छ होला भन्दै। ल यो चाहिँ नानीको लागि वाटर हो, पानी। अनि यो भित्र चाहिँ किताबहरू छ नानीको। ल हजुर, हामी ठिक परी पनि सक्यौँ, खानापिना पनि भइसक्यो। अनि आज चाहिँ अबेला भयो, अनि हाम्रो बुढोले लगिदिनु हुने अरे।
एकछिन पर आऊ तल, उता उताबाट हिलोमा लड्छु अहिले।
कहाँ? ए यहाँ। अनि हामी चाहिँ यहाँ तल झर्नेछौँ। कताबाट? ए हामी चाहिँ जाँदैछौँ। अनि आज चाहिँ बुढोले पुऱ्याइदिनु हुने अरे। अनि अबेला भयो, अनि यहाँ हिलोमा लड्छौ तिमीहरू, लुगा लगाएको छौ भन्नुभयो र हामी चाहिँ हिँड्दै हिँड्दै जाँदैछौँ। यहाँ तल बाबाहरूको घर मुनिदेखि चढ्नेछौँ। अनि स्कुलमा चाहिँ म हल्का पढाएकोहरू देखाउने छु, पढाएको नानीहरूलाई मिसले नै पढाउनुहुन्छ, पढाउनु त सिकाएकोहरू हल्का देखाउने छु। बाटोघाटो चाहिँ यस्तो छ नेपालमा, के गर्नु है। यो चाहिँ हाम्रो घर आउने रोड हो। अनि झोला चाहिँ आज निकै गर्मी छ क्या झोला चाहिँ। अनि झोलामा चाहिँ के के छ भने हाम्रो गाउँतिर चाहिँ लाइन आएको छैन। लाइन नआएको कारणले गर्दाखेरि पावर ब्याङ्कहरू अनि फोन छ मेरो, अनि पावर ब्याङ्क छ, अनि नानीको खाजा, आमा छोरीको लागि खाजा, आमा छोरी अब अर्को नानीको लागि पनि खाजा बोकेको छौँ, खानु पऱ्यो नि त, अनि त्यही भएर बोकिरहेको छौँ। अनि बुढो चाहिँ ऊ तल पुगिसक्नु भएको छ। अब चाहिँ म मेरो गोप्रोमा पनि हल्का चार्ज छ, तलतिर स्कुलमा गएर देखाउने छु। यहाँ तल हुनुहुन्छ कि बुढो चाहिँ। अब चाहिँ म तपाईँहरूलाई तलतिर गएर देखाउने छु। ल हजुर, हामी चाहिँ यहाँसम्म मात्रै आयौँ। अनि अब चाहिँ बुढो घर जानुहुँदैछ।
5 मिनट लाग्छ तिमीहरूलाई। 5-10 स्कुलमा पनि खेल्नु। ल बाई छोरी,
बाई गर्दैछ, म्याम गरिदेऊ देऊ बाबालाई।
गएको है।
हस्, बिस्तारो जानु है। ल बुढो लाग्नुभयो, हामी चाहिँ यता जानेछौँ। अनि गाडीमा चाहिँ चढ्नुहुन्छ हुँदैन चाहिँ, तर बुढोले चाहिँ हामीलाई बिस्तारो सहजै तरिकाले ल्याइदिनु भयो। धेरैमा चढेर होला कस्तो रिगाटो लाग्यो क्या मलाई चाहिँ। अनि त्यही भएर ए छोरी यहाँ हुनुहुन्छ। अब चाहिँ हजुरहरूलाई स्कुलतिरै देखाउने छौँ, हामी जाँदैछौँ। छोरी पनि अहिले चाहिँ हिँड्नुहुने अरे, अनि हिँड्दै हुनुहुन्छ। अनि बुढो चाहिँ अब घरमा गएर अन्य अन्य कामहरू गर्नुहुन्छ, चारो सारो खोज्ने पकाउनेहरू गर्नुहुन्छ। अब चाहिँ हामी यहाँबाट चाहिँ हामी स्कुल नलागी पुग्नेछौँ क्या। अहिले चाहिँ यो लाम्चे डाँडाको उकालो भन्छ, अनि यहाँनिर आएको छौँ। बाटो चाहिँ यताबाट यस्तो छ, बिस्तारो जानेछौँ हामी। छोरी हिँड्दै हुनुहुन्छ यसरी यसरी। बाटो यस्तो छ है हजुरहरू। अब चाहिँ म तपाईँहरूलाई तलतिर देखाउने छु। अब चाहिँ म छोरी बोक्ने छु है त। ल ल उठ उठ।
यो चाहिँ होइन तिम्रो कवि।
ल हजुरहरूलाई चाहिँ म बच्चाहरूलाई सिकाउँदैछु। यहाँ यता माथि शिशु एक कक्षा छ, अनि यता चाहिँ शिशु
कसले हालेको?
यहाँ सिकाउँदैछु। थक्क राउँदै यति लेखेको नि नानीले।
नुहाएर ल नुहाएर। हजुर हजुर,
मिस मैले यति लेखेँ भनेको है।
कति लेख्नुभयो तपाईँले?
कति लेख्दै हुनुहुन्छ?
ए ल मिससँग
हाम्रो ए कति राम्रो भएछ नि अब। अनि मलाई चाहिँ नदिनु हुने? लु मम्मीसँग पढ्नु न त हस्।
देखा बुढो यस्तै यता हुँदो नि लेख।
ल यहाँनिर लेख्नुपर्छ, ए लेख्नुपर्छ, ए लेख्नुपर्छ, यसरी हक्का टान्नुपर्छ, यसो गर्नुपर्छ, यसो
अब लेख्दै मेरो छोरी चाहिँ मिससँग मान्नुहुन्न है, किनभने यत्रो भइसक्यो लेख्यो अझै मान्दैन है गाइज। अनि
यसो गर्नुपर्छ,
गलेर एकछिन बिराउँछ।
यसो गर्नुपर्छ, यसो गर्नुपर्छ।
पछि एक कक्षा हो है।
तपाईँले के लेख्नुभयो? तपाईँ के लेख्दै हुनुहुन्छ? यसो गर्ने हो। अनि यसरी यसको नाम भनिदिनु न, यसको नाम के होला? ए भन्नु त।
ए भन्दैन।
ए तपाईँको पनि नाम छ नि त नि, त्यस्तै गरी।
ए एप्पल ए खै ल आफै लेख्नु त।
अनि हामी साथीसँग कसरी बस्छौँ?
ल फेरि बिस्तारो दुईवटा
मिलेर नि। यिनीहरू पनि मिलेर बसेको छ नि, हो नि।
पढ्नु न।
तिमी त यस्तो गर्ने हो, यस्तो गर्ने हो। अनि खै कहाँ लेख्नु छोडो? ए यस्तो। अनि ए अब हामी बी कसरी लेख्छौँ?
ल एबिसी खै
यस्तो गर्छौँ, यस्तो यस्तो बी भनेर गर्छौँ नि।
अब के लेख्नु मिसलाई देखाउनु न।
ए जानु मुनुले, मुनुले ए जानु। ए फेरि अर्को लेख्नु त मैले।
ल हजुरहरू, हामी चाहिँ घर जाँदैछौँ। 1 बजिसक्यो। अनि म चाहिँ 1 बजीसम्म मात्रै बस्छु कि नानीलाई लिएर। अनि नानी छटपट गरिरहेको थियो, अनि घर जाँदैछु। अनि आज चाहिँ मलाई कस्तो टाउको दुखेको जस्तो महसुस भइरहेछ नि। हामी खाजा चाहिँ दालमोट थियो, बिहान तयार गरेको हजुरहरूले देखिसक्नु भएको थियो होला। अनि यो दालमोट खाँदै खाँदै जाँदैछौँ। छोरी हिँड्नुहुने अरे। अनि बाटो चाहिँ यस्तो छ, हामी पुग्नुपर्ने चाहिँ माथि हो गाइज, त्यो पल्लोपट्टि त्यो माथिको भिर देखेको ओवालीपट्टि जानुपर्ने हुन्छ। यहाँ चाहिँ भर्खर हिँड्दैछौँ। अब म बिस्तारो बोकेर जानेछु। अनि भयो भने बुढो आउँछ होला बाटोसम्म ल्याउनुलाई चाहिँ। यता गाइज।
स्वागत छ फेरि पनि हजुरहरूलाई निस्मारा युट्युब च्यानलमा। अनि निस्माले चाहिँ हिजोदेखिको भिडियो बनाएको थियो, आज पनि स्कुल गएर भिडियो पनि अन्त्य गरेको रहेनछ। सो त्यस कारणले गर्दा मैले अन्त्य गर्दैछु र दुई दिनको भिडियो त्यही पनि छोटो भिडियो बनाइरहेको रहेछ। म चाहिँ भिडियो एडिट गर्नु लागेको। अनि के कस्तो लाग्यो भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। तपाईँहरूमा आज अर्को भिडियोमा भेट्नेछु। यो भिडियोमा छुट्यौँ, बाई बाई, सम्पूर्णमा यता।